Welcome to Khoj Khabar TV. आज चाहिँ म यस्तो पीडादायी भिडियो बनाउँदैछु कि जुन भिडियो चाहिँ सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउन चाहन्छु। कार्तिक 11 गते परेको अविरल वर्षाका कारण चाहिँ किसानले मेहनत गरेर लगाएको धान चाहिँ अहिले यसरी काटेर सकेर केही दिन बिस्कुन लगाएर सुकाउने र त्यसपछि चुट्ने क्रममा चाहिँ कार्तिक 11 गते अविरल वर्षाका कारण चाहिँ यसरी धानहरू चाहिँ खेतमा नै यसरी उम्रिसकेको छ। जुन मेरो यो पछाडि देख्नुभएको छ यो सबै धानहरू चाहिँ यो खेतमा नै उम्रिसकेको छ। कृषकले 2-3 महिना यसरी मेहनत गरेर वर्षभरि अन्न भित्र्याउने र यही अन्नबाट आफ्नो गुजारा, बालबच्चा पढाउने लगायत खानाको लागि यसरी मेहनत गरेको थियो र यही अन्न चाहिँ यसरी वर्षाले चाहिँ यसरी विध्वंस रूपमा ध्वस्त गरेको छ र यो धान अहिले खेतमा नै टुसाहरू पलाएको छ। यसरी खेतमा नै यो धान उम्रिसकेको छ।
बाई।
यो चाहिँ मैले लगाएको धान बाली चाहिँ यसरी कार्तिक 11 गते परेको अविरल वर्षाका कारण चाहिँ यसरी सबै धान कुहिसकेको छ र धान चाहिँ खेतमा नै यसरी उम्रिसकेको छ। अहिलेसम्म पनि पानी चाहिँ धानबाटै यसरी नै पानीहरू चुहिरहेको छ र धान चाहिँ पुरै रूपमा नष्ट भइसकेको छ। उता पनि देखाइदिन्छु, पुरै हेर्नु, त्यहाँतिर सबै धान कुहिसकेको छ त्यो धान। अब यो धानहरू चाहिँ जहाँ खेतमा यत्तिकै उम्रिसकेको छ, यो धानलाई नटिप्नु, न यत्तिकै छोड्नु भइरहेको छ। पुरै धान चाहिँ यता पनि यतातिर देखाइदिउँ, सबै धानहरू चाहिँ बिग्रिसकेको छ हाम्रो। अब यत्रो मिहिनेत गरेर लगाएको यत्रो धान चाहिँ यो पुरै नष्ट भइसकेको छ। पुरै देख्न सक्छौँ, सबै धान कुहिएर उम्रिसकेको छ, खेतमै उम्रिसकेको छ। यो धानहरू पुरै उम्रिसक्यो यो धानहरू। कृषकको यो यसरी नष्ट भएको धान कति मेहनत गरेर, कति ऋण धान गरेर, कति उत्पादन गरी आफ्नो घरमा जोहो गरी भण्डार गर्ने सपनाहरू कृषकको अधुरै रहेछ र यो कृषकको यसरी नष्ट भएको धानहरू र कृषकको मनमा लागेको यो पीडा कसले मलम लगाउने त? यो दैव पनि कति निष्ठुरी रहेको रहेछ र यसरी कृषकले मेहनत गरेर परिश्रम गरेर यसरी लगाएका धान बाली यसरी बर्खा नहुँदै यसरी कार्तिकको 11 गते परेको अविरल वर्षाका कारण यसरी धान पुरै नष्ट भएको छ। अब यो यसरी खेती गरेर महिनाभरि खेती गरेर वर्षमा खाउला लाउला बेचेर बच्चाहरूलाई पढाउला केही गरौँला भन्ने कृषकका सपनाहरू अधुरै रहेको छ। यसमा अब कसले ध्यान दिने, कसले चासो दिने र कृषकको यो पीडामा कसले मलम लगाउने? अब हामी देख्न सक्छौँ यसरी धानहरू चाहिँ पुरै नष्ट भएको छ साथीहरू। अब यो धानहरूलाई अब खेतमै उम्रिसकेको छ, न यो धान उठाउनु न यो धानलाई यतिकै छोड्नु। अहिले कृषकहरू यसरी नै मारमा परेका छन्। विभिन्न ठाउँमा चाहिँ अविरल यो कार्तिक 11 गतेको अविरल वर्षाका कारण चाहिँ सबै धानहरू चाहिँ यसरी नै पानीमा चर्लम चुर्लुमै डुबेर नष्ट भएको छ। पानीमा चाहिँ यो पुरै धान कृषकले लगाएको धान हेर्नुहोस्, यसरी पानीमा यसरी पानी चुर्लुमै डुबेको छ। यसरी पानीहरूबाट चाहिँ यसरी धानहरू चाहिँ पुरै नष्ट भएको छ। कृषकले वर्षभरि मेहनत गरेर लगाएको धान यसरी कार्तिक 11 गतेको अविरल वर्षाका कारण चाहिँ यो धानहरू चाहिँ यसरी खेतमा नै कुहिएर यसमा खेतमै उम्रिसकेको छ। यो धानहरू चाहिँ हामी देख्न सक्छौँ खेतभरि जलमल्ल पानी पनि छ। यसरी हेर्नुहोस् साथीहरू, पानी यसरी खेतमा यसरी पानीले गर्दाखेरि धानहरू चाहिँ पुरा नै उहिसकेको छ। यो पानी लागेर पानी यसरी वर्षभरि मिहिनेत गरेर वर्षभरि अन्न लगाएर घर परिवार बालबच्चालाई खानिदिउँला र केही जोगाड गरौँला भन्ने इच्छाका साथसाथै कृषकको मन यसपालि कार्तिक अविरल 11 गतेको अविरल वर्षाका कारण कृषकको मन अधुरो र धेरै दुःखी भएको छ। यसमा निकाय सरकारवालाहरूतर्फ चाहिँ यो म्यासेज दिन चाहन्छु कि किसानलाई लागेको यो घाउमा चाहिँ सरकारवालाले चाहिँ केही थप मलम लगाइदियोस् भन्दै खोज खबर टिभी मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।